एकैछिन यो क्लिप हेर्नुहोस् त साथीहरू।
केटी मान्छे रातको समयमा जाँदा यो समाजले के भन्छ तिमी आफै भन त। थुक्छन् हामीलाई यो समाजले भोलिको दिनमा थाहा पायो भने।
समाजले जेसुकै भनुन्, हाम्रो समाजको काम कुरा काट्ने नै त हो, त्यही भएर काटिरहन्। बिचरी त्यति सोझी संस्कारी ज्ञानुलाई यस्तो घिनलाग्दो आरोप लाउनु पाउनुहुन्न तपाईँले, अनि यस्तो घिनलाग्ने सोच पनि राख्नु पाउनुहुन्न तपाईँले। अब बसन्ते र ज्ञानु सहरमा हुँदादेखिकै एकअर्काको साथी रहेछन्। अब एउटा साथीको ओछ्यानमा अर्को साथी जाँदैमा के नराम्रो हुन्छ र दिदी?
Hi guys, welcome back to my new review video. साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 98मा चाहिँ के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको बारेमा चाहिँ आज हामी कुराकानी गरेका छौँ साथीहरू। है, सहरिया बुहारी सिरियल राम्रो हुँदै गएको छ, तपाईँहरूलाई थाहा नै छ है। अनि अर्को कुरा चाहिँ सहरिया बुहारी सिरियलमा चाहिँ के भएको छ भन्दाखेरिमा चाहिँ सत्यको चाहिँ जित भएको छ है। कुनै समयमा होइन मधु र बसन्ते मात्रै एक थिए होइन, अरू सबै चाहिँ के थियो भन्दाखेरि दुश्मन थिए क्या होइन। बसन्तेको आमा पनि दुश्मन बनेकी थिए होइन, त्यस पछाडि अनि काका दुश्मन थियो, काकी पनि अलिअलि दुश्मनै थियो होइन। अनि अर्को कुरा चाहिँ को थियो भन्दाखेरिमा चाहिँ रेणु भयो, त्यस पछाडि मधुको बुवा होइन, सबै चाहिँ दुश्मन थियो साथीहरू। तर अहिले चाहिँ सबै चाहिँ के भएका छन् भन्दाखेरिमा चाहिँ आफन्तरी भएका छन् होइन। दुश्मन भनेकै अहिले को छ त, रेणु मात्रै छ है। अनि रेणु चाहिँ अहिले कहाँ छ भन्दाखेरिमा जेलमा छ साथीहरू है। कोही पनि छैन कि साथीहरू अहिले दुश्मन भन्ने कुरा, गुन्डा भन्ने कुरा बसन्ते र मधुको लागि चाहिँ कोही पनि छैन खडा हुने। र चाहिँ बसन्ते र मधु भन्न पनि कति मजा आउँछ क्या होइन। जो उनीहरूको दुईजनाको जो माया प्रेम छ है, सायद होइन त्यतिको माया प्रेम चाहिँ होइन देखाउनको लागि पनि होइन ज्ञानु र बसन्तेले पनि सम्भव गर्न सक्दैनन् होला है। तर चाहिँ अब चाहिँ के हुँदैछ भन्दाखेरिमा चाहिँ बसन्ते र ज्ञानुको चाहिँ प्रेम सम्बन्ध हुनु अथवा बिहे हुन सक्ने सम्भावना चाहिँ एकदम धेरै देख्छु म। किनभने चाहिँ अब ज्ञानु चाहिँ होइन एउटा बहाना बनाएर अथवा म एक हप्ताको लागि बस्छु भनेर चाहिँ बसन्तेको घरमा बसेको छ। अब एक हप्ता भनेको टाइम चाहिँ थोरै पनि हो कसैको लागि, कसैको लागि धेरै पनि हो है। अनि अब माया प्रेममा चाहिँ पार्नको लागि, बसन्तेको मन जित्नको लागि चाहिँ ज्ञानुको लागि चाहिँ 7 डेज पनि थोरै हुनसक्छ अथवा धेरै पनि लाग्न सक्छ है। किनभने चाहिँ अब बसन्ते चाहिँ होइन कसैको प्रेममा थियो छ न त पनि छ है, तर चाहिँ के भइदियो भन्दाखेरिमा चाहिँ सक्सेसफुल छैन नि त त्यो प्रेम। त्यो प्रेम भनेको कस्तो खालको प्रेम हो भन्दाखेरिमा चाहिँ अनसक्सेस खालको प्रेम के। अब मधुले बालै दिँदैन होइन, अब बसन्ते मात्रै होइन पछि पछि लागिरहेको छ क्या। धन्न कहाँबाट होइन उसले चाहिँ माया गर्न थालेको रहेछ कि कसले, ज्ञानुले। ज्ञानुले पनि अलिकति थुक्यो भनौँ न, मधुले त थुक्दै थुकेन। किनभने मधु भनेको के हो भन्दाखेरि चाहिँ धनी परिवारमा हुर्केको होइन, धनी केटा चाहिएको, अहिले हल्का हुन्छ नि त ह्यान्डसम चाहिएको, ऊ पनि क्युट छ होइन, आफ्नो लेभलको केटा चाहिँ उसले खोजिरहेको छ होइन। उसले चाहिँ नपाएर अब सहर गएको छैन, गाउँमै बसेको छ है। उनीहरू सहर पनि जाँदैनन्, फेरि के हो कुरो है, अलिकति अप्ठ्यारो भएको छ नि त हुन्छ नि त। अब मधुको बुवा र आमा त होइन घुमघाम पनि नगर्ने, कसैसँग भेटघाट पनि छैन है। अनि सहरबाट जहाँबाट जुन ठाउँबाट आए र जुन ठाउँमा बसे त्यही ठाउँमा बसेको बसै, म घुम्न जान्छु भने जस्तो गर्ने, अलिअलि घुमे जस्तो गर्ने, फेरि आउने बस्ने है। अनि भेटघाट पनि छैन, केही छैन है। त्यस्तो अवस्था चाहिँ भयो साथीहरू है। सहर पनि नजाने है। हामीलाई चाहिँ होइन त्यो बिल्डिङ घर हेर्न मन थियो कि, मधुको बिल्डिङ घर हेर्न मन थियो है साथीहरू। त्यस्तो नराम्रो भन्न खोजेको होइन, मतलब उनीहरू चाहिँ एकै ठाउँमा बसिरहेको चाहिँ मैले माने, त्यही भएर भनेको साथीहरू। अनि अर्को कुरा चाहिँ रेणु चाहिँ छुट्ले जस्तो पनि लाग्दैन मलाई, किनभने चाहिँ अब प्रहरी चौकीमा चाहिँ है राम्रोसँग चेक है अनुसन्धान गर्ने हो भने चाहिँ रेणु चाहिँ पक्कै पनि होइन उमा पर्छ के, अप्ठ्यारोमा पर्छ। कसरी अप्ठ्यारोमा पर्छ त, उसले चाहिँ मधुलाई चाहिँ बेच्नको लागि चाहिँ धेरै मान्छेहरूसँग कुराकानी गरेकी छ। त्यसको सच्चा सबुत भनेको चाहिँ इन्द्र नै हो है। इन्द्रले चाहिँ भनिदिन्छ क्या, हो यस्तो यस्तो गरेकी हुन् यी रेणु आमाले चाहिँ मलाई हरेक कुराहरू भनेकी छन्। यिनको यस्तो यस्तो ठाउँमा चाहिँ अड्डा छ अथवा यस्तो यस्तो मान्छेलाई चाहिँ यिनले कुराकानी गर्छिन्, यस्तो यस्तो मान्छेसँग चाहिँ यिनले चेलीबेटीहरूलाई बेच्ने काम गर्छिन् अनि भनेर चाहिँ 100%का साथीहरू 100% भन्न सक्छ क्या।
इन्द्रले। हो, इन्द्रले भनिसकेपछि त होइन, अनि 100% फस्ने कुरो हुन्छ रेणु है। त्यही भएर त्यो रेणु फस्यो भने चाहिँ होइन अलिकति कता कता होइन अप्ठ्यारो चाहिँ इन्द्रलाई पनि पर्न सक्छ कि भन्ने हो, ठुलै अनुसन्धान पऱ्यो भने चाहिँ। र त्यति डराउनु पनि पर्दैन, किनभने उसको साथमा चाहिँ को छ त, ज्ञानु छ कि साथीहरू। ज्ञानु भइसकेपछि डराउनु पर्ने कुनै पनि जरुरत म मान्दैन है त। त्यही भएर साथीहरू सहरिया बुहारी सिरियल राम्रो हुँदै गएको छ, राम्रो हुँदै जाओस् पनि भन्छु म। अनि अर्को कुरा चाहिँ के भन्छु भन्दाखेरिमा चाहिँ अनि ज्ञानु र बसन्तीको चाहिँ बिहे हुनु पऱ्यो कि, ज्ञानु र बसन्तीको बिहे हुनु पऱ्यो। अनि बल्ल मजा आउँछ हेर्नको लागि पनि, धेरै दर्शकहरूको चाहना पनि छ कि ज्ञानु र बसन्तीको बिहे हुनु पऱ्यो भनेर चाहिँ भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ कति दर्शकहरूको चाहिँ के चाहना छ भन्दाखेरिमा अनि शिशिर र बसन्तीको पनि, सरी शिशिर र अनि ज्ञानुको बिहे हुनु पऱ्यो बरु, अनि बसन्ती र मधुको बिहे हुनु पऱ्यो भनेर भन्ने पनि धेरै छ। र चाहिँ यो कुरालाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सम्हाल्नु पऱ्यो। सहरिया बुहारी टिमहरूले जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि तपाईँहरूले सम्हाल्नु पऱ्यो यो आँकडालाई चाहिँ, किनकि दर्शकहरूको यो भन्ने कुरा चाहिँ धेरै भइसक्यो, नत्र दर्शकहरूले चाहिँ जे पनि गर्न सक्नुहुन्छ। भर्खरै होइन नेपालमा चाहिँ जेनजी आन्दोलन भयो होइन, अनि भनेको काम नगर्नाले चाहिँ होइन के भयो, देश विद्रोह भयो होइन। त्यही भएर चाहिँ सहरिया बुहारी सिरियल टिमहरू तपाईँहरूले चाहिँ राम्रोसँग काम गर्नुहोस्, अगाडि बढाउनुहोस् होइन, कहानीलाई चाहिँ एकदम राम्रोभन्दा राम्रो बनाउँदै लगाउनुहोस्, दर्शकहरूलाई हेर्नु पनि मजा लागोस्। यो होइन कि तपाईँले आफ्नो मनमानी गरेर बनाउनुहोस्, दर्शकहरूले के भन्नुभएको छ, के भन्दै हुनुहुन्छ त्यसको कुराहरू पनि सुन्नुहोस्। तपाईँले सुन्नुभयो भने बल्ल तपाईँहरू अगाडि बढ्नुहुन्छ, न त बढ्नुहुन्न के है, त्यो भन्छु म चाहिँ। अनि दर्शकहरूले चाहिँ यस्तो खालको कहानीहरू भइदिएको भए चाहिँ हुन्थ्यो मजा भनेर भने भएपछि अनि त्यहाँ चेक गर्नुहोस्, सबभन्दा धेरै चाहिँ कसो कमेन्ट आइरहेको, कुन चाहिँ हेर्न खोजिरहनु दर्शकहरूले, हो त्यस्तो खालको बनाउनुहोस्, अनि बल्ल चाहिँ हेर्न पनि मजा हुन्छ क्या। साथीहरू मेरो चाहिँ घाँटी चाहिँ हल्का मेरो आवाज पनि चेन्जिङ लागिरहेको होला तपाईँहरूलाई, किनभनेपछि अब ऊ छ कि अनि म अहिले चाहिँ बिमारी भइरहेको छु है, अनि रुगा पनि लागिरहेको छ, एकदम धेरै लागिरहेको छ। ऊ त्यो साइडमा चाहिँ मेरो ऊ पनि होला, त्यहाँनिर देख्न सक्नुहुन्छ, मेरो चाहिँ तौलिया पनि छ कि त्यहाँ होइन, त्यो पोस्नको लागि रुमाल जस्तो छ, सिगान पोस्नको लागि। यस्तो गन्दा चाहिँ नमान्नु होला होइन, यस्तो मान्छे अहिले फोहोरी रहेछ नभन्नु होला, किनकि म बिमारी छु नि त। अनि नाकबाट चाहिँ सिगान बगेको बगेको गर्छ, अब स्यास्या पनि कति गर्नु होइन, अब जेबबाट निकाल्यो अनि त्यसरी छ्याक्क लगाएर पोछ्यो है। अनि के गर्नु सक्छ, बिमारी भएपछि थाहा हुन्छ मान्छेलाई, अब बिमारी नभएको मान्छेलाई यस्तो थोरै लाग्छ है, तर बिमारी भएको मान्छेलाई मात्र थाहा हुन्छ कि बिमारी भएपछि कस्तो पीडा हुन्छ भन्ने कुरा त्यो मान्छेलाई मात्रै थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन। त्यो हो साथीहरू। अनि सहरिया बुहारी सिरियल मलाई एकदम राम्रो लाग्छ साथीहरू। अनि साथीहरूलाई म भन्न चाहन्छु कि मेरो चाहिँ रिभ्यू अरू पनि आउँछ, जस्तो कि एउटा सहरिया बुहारी सिरियलको आउँछ, तपाईँले हेरिसक्नुभयो, टुरिस्ट सिरियलको आउँछ होइन, अनि अर्को चाहिँ गाउँले बुहारीको आउँछ। हेर्न नबिर्सिनु होला भन्न चाहन्छु, किनकि धेरैजसो साथीहरूले चाहिँ गाउँले बुहारी टुरिस्ट सिरियल पनि हेर्नुहुन्छ होला होइन। मेरै दर्शकहरूले जो अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ नि, तपाईँहरूले हेर्नुहुन्छ होला, अनि हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अनि माया गरिदिइराख्नु होला है त। अनि तपाईँहरूको साथ सपोर्ट मलाई धेरै जरुरत छ साथीहरू। तपाईँहरूको साथ सपोर्ट भयो भने म अलिकति अगाडि बढ्न सक्छु, राम्रो राम्रो सहरिया बुहारी सिरियलहरू म बनाउन सक्छु है। रिभ्यूहरू तपाईँहरूलाई म हरेक दिन नै ल्याउनेछु, कुनै कुनै त्यस्तो कस्तो खालको छ भन्ने कुराहरू है। त्यही भएर साथीहरू छिटोभन्दा छिटो चाहिँ सहरिया बुहारी सिरियलमा चाहिँ ज्ञानु र बसन्तीको चाहिँ बिहे गर्नु पऱ्यो साथीहरू है। मधुलाई चाहिँ हेरेको हेरे बनाउनु पऱ्यो, जसले माया नै गर्दैन होइन, जसलाई मतलबै छैन, जसले जतिखेर पनि छोडेर जान सक्छ, त्यस्तो खालको मान्छेलाई चाहिँ होइन आफ्नो जीवनबाट हटाउनु पर्छ भन्छु म चाहिँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला है। अनि मधु भनेको कस्तो खालको मान्छे भन्दाखेरिमा चाहिँ जतिखेर पनि छोडेर जान सक्ने मान्छे हो, त्यही भएर चाहिँ त्यस्तो हो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू, मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आज हजुरबाट म छुट्छु। Bye bye.